हेटौँडा अस्पतालको अध्यक्षले दोबारमा यहाँ कुहिएको लास 6 महिनासम्मको लास देखाइरहेको छ हामीले।
होइन, पनि चलिरहेछ, त्यसको पावर नपुगेर छ नि 7 महिनादेखि उ भएको यसलाई व्यवस्थित कहिलेसम्म हुन्छ सर?
हेर यहाँ कति विद्युत छ हेटौँडा हस्पिटलभित्र।
होइन, यो हामीले सक्दैनौँ सर, प्रहरीले भन्यो यो बेवारिस लासको धुलाउने उहाँहरूले हामीले सक्दैनौँ, यो हामीले सक्दै सक्दैनौँ।
हेरौँ हेरौँ, नजिकबाट गर्नुहोस् के, यसरी हुँदैन के, सुन्नु, यसरी हुँदैन के, अलिक कोअपरेट गर्नुहोस्।
यो त यसो खिच्नै मिल्दैन, प्राइभेसी।
त्यो प्राइभेसीको कुरा हो, त्यो ग्राफिक्स कुरा हो के, यसरी मिल्दैन के।
एसी पनि चलिरहेछ तर पावर दिएको छैन। त्यो
होइन, कुहाउन त मिलेन नि त सर।
प्राइभेसी होइन नि सर, 6-6 महिनासम्म लास कुहाएर राख्ने हो।
प्रहरी प्रहरीले जिम्मेवारी पर्छ भनेर सरले भन्नुभएको छ होइन?
सर
धुलाउने प्रोसेस छ कि आफ्नो आफ्नै प्रोसेस।
यसको स्मेल तपाईँको अहिले कहाँसम्म पुगेको छ अहिले तपाईँको
6-6 महिनासम्म लास कुहाएर राख्ने हो,
यसको गन्ध
त्यो हामीले
व्यवस्थापन गर्नु पर्दैन। लावारिसी भनेर लास कुहाएर राख्ने हो, लास झिकेर हस्पिटल अहिले राखिदिउँ हामीले।
नेपालभरि लावारिसीको त प्रोसेस छ नि त धुलाउने।
होइन नि त सर, यस्तो कुहिएर त बस्या हुँदैन नि त।
व्यवस्थापन गर्नु पर्यो नि त,
यस्तो कुहिएर त बस्या व्यवस्थित पारामा हुन्छ नि त सर।
7 महिनादेखि राख्दा त्यही चलिरहेको थियो, हावा चिसो छ तर
व्यवस्थापन गर्नु पर्यो नि त। 10 वर्षमा लास कुहिएन,
त्यो चल्या भएले किन काम गरेन सर?
पावरले धानेर लगातार 7 महिना एउटै फ्रिज चल्दाखेरि
बस्ने भने काम गर्दैन सर, यो बिग्रेसिन त हो, यो काम गर्ने।
प्रक्रियामा छ, योभन्दा राम्रो मेसिन आउँछ
प्रक्रियामा छ भन्नुभयो होइन सर, ल प्रक्रियामा छ, तर प्रक्रियामा भएको कागज केही छ त यहाँ? छैन नि सर। किन राजनीति?
फ्रिजमा पनि पैसा नभएर हेटौँडा हस्पिटलले प्लास्टिकभित्र आइस राखिरहेछ। यहाँ प्लास्टिकभित्र आइस राखिरहेछ।
यस्तो छ अवस्था। जीवजन्तु हो कि मान्छेको लास हो? होइन,
मान्छेको लासलाई नि लावारिस आजै आएको लास हो क्या सर यो त?
मृत्यु भएको अवस्थामा चाहिँ ल मुर्दा घरमा ल लास राखेको छ। आज त्यो सडेको लासले चाहिँ तपाईँको यो क्यान्टिनसम्म चाहिँ त्यसको चाहिँ स्मेल आइराखेको छ। त्यो स्मेलले गन्धले गर्दाखेरिमा चाहिँ यहाँ बिरामी लिएर बिरामीको आउने कुर्ने मान्छे पनि बिरामी हुने अवस्था भएको कारणले गर्दा मकवानपुर जिल्लाको प्रदेश सरकार प्रदेश कार्यालय बसेको जिल्लामा यस्तो खालको चाहिँ विडम्बना हामीले चाहिँ भोग्नुपर्छ भने यहाँका दुखी गरिब जनताहरूले चाहिँ बाँच्ने आधार पनि नहुने ठाउँ छ भने त्यसको निमित्त चाहिँ सरकारको पनि ध्यान आकर्षण जाओस्। यहाँ मन्त्रालय बसेर सात सातवटा मन्त्रालय बसिराखेको छ, यहाँ त्यो मन्त्रालयको चाहिँ नजर कहाँ छ?
यो हेटौँडा अस्पतालमा आज घटेको दुर्घटना भइसकेपछि शवलाई व्यवस्थापन गर्नको लागि चाहिँ यहाँ शव जसको दुर्घटना भयो उनको आफन्तजनहरू यहाँ आइसकेपछि शव राख्ने ठाउँको अवस्था त्यहाँ चाहिँ एकदम नाजुक। तर तिनवटा मिसिन यहाँ चाहिँ तपाईँको फ्री तिनवटा मिसिन थियो, त्यो तिनवटा मिसिन बिग्रेको 7 महिना जति भयो भनेर अघि यहाँको अध्यक्षज्यूले चाहिँ सागर गुरागाईले आफैले बोलिसक्नु भएको छ होइन, यहाँको प्रशासनले अघि नै बोलिसकेको छ। 7 महिनासम्म चाहिँ एउटा शव राख्ने मिसिन बिग्रिँदाखेरि हेटौँडा अस्पतालको व्यवस्थापनले के हेरेर बसेको छ भन्ने पहिलो प्रश्न त्यो हो। अर्को प्रश्न के हो भने तिनवटा लास त्यहाँभित्र अहिले हामीले गएर हेर्दाखेरि तिनवटा लास चाहिँ किरा परेर त्यहाँ किराहरू पुरै झरेर पानी झरिरहेको छ, त्यो लास पहिचान गर्न सक्ने अवस्थामा रहेन। र अहिले हाम्रो थप एकजना चाहिँ अहिले डेड बडी हाम्रो त्यहाँ राखिएको छ र हामी यहीँ नजिकको भएको कारणले यहाँको गाउँले दाजुभाइहरूले यहाँ आइस ल्याएर त्यहाँ चाहिँ प्लास्टिकमा राखेर व्यवस्थापन गरिएको छ। र भनौँ न अब यो पूर्व पश्चिम राजमार्ग भएको कारणले दुर्घटना भइरहन्छ, भोलि राति कुनै दुर्घटना भएर फेरि थप डेड बडीहरू आयो भने यहाँ व्यवस्थापन गर्ने ठाउँ छैन। र यति चरम लापरवाही हेटौँडा अस्पतालको देखिन्छ कि हामीले बारम्बार हेटौँडा अस्पताल प्रशासनलाई हामीले लिखित रूपमा दिएको छौँ, मन्त्रालय प्रतिष्ठानले लिखित रूपमा दिएका छौँ, यहाँको स्वास्थ्य मन्त्रालयले पनि हामीले लिखित रूपमा दिइसकेको छौँ। हेटौँडा अस्पताललाई सुधार्नु पऱ्यो, यहाँ व्यवस्थापन गर्नु पऱ्यो भनेर हामीले बारम्बार गर्दा नि उहाँहरूले चाहिँ हाम्रो सुनवाईलाई, हाम्रो जनताको सुनवाईलाई कुरालाई चाहिँ उहाँले अनसुनवाई गराउनु भएको छ। तपाईँले हेर्नुहुन्छ, यतापट्टि हेर्नु, यता त ठुल्ठुलो बिल्डिङहरू संरचनाहरू बनिरहेको छ, तर त्यो संरचनालाई रोकेर यताको संरचना चाहिँ किन बनाउन सकिन्न भन्ने कुरो पहिलो प्रश्न यो हो। र हेटौँडा अस्पतालको लापरवाही, चरम लापरवाही भएको छ र अब यो लापरवाहीलाई चाहिँ अब हुन दिनुहुन्न भनेर हामीले फेरि थप भोलि बिहान हामी छलफल गरेर अब हाम्रो यो भोलिको घटनालाई हामी छलफल र टुङ्ग्याएर अब यसलाई छिटोभन्दा छिटो गरेन भने हामी यो हेटौँडा अस्पतालको विरुद्धमा हामी आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने भनाइराख्छु। धन्यवाद।